भावी प्रधानमन्त्री, भावी प्रधानमन्त्री। भोजपुरे जनता के भन्छ? भोजपुरे जनता के भन्छ?
ल ल दाजु, यो हजुरलाई।
Thank you.
ल ल, म सबैजनालाई दिन्छु है। ल ए युवा हो, यता आऊ त, भान्जा हो, भतिजहरू। ए भतिजो, ल यो सबै बाँडौँ त, आउनु नि यहाँ। ल यो सबै बाँड्नु, ल एउटा एउटा सबैलाई बाँडिदिनु त त्यहाँ। नमस्ते, ल नमस्कार। ल यो हजुरहरूलाई, ल ल सबैलाई बाँडिदिनु। ल टिका त धेरै नलाउँ हजुर।
हिसाबले तपाईँ हाम्रो तर्फबाट, सम्पूर्ण हैखरङवासीको तर्फबाट, आम्चोकेहरूको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु कि तपाईँ हामीलाई महत्त्वपूर्ण समय दिइरहनु भएको छ। एकचोटि ताली बजाउनु त, हात पनि गरौँ। सबै अनुशासित भएर तपाईँहरू बस्नुभयो भने हामीले के गर्न खोज्दैछौँ भन्ने पनि झल्किने भएको हुनाले म तपाईँहरूलाई अनुशासित भएर बस्न आग्रह गर्न चाहन्छु। न्यायप्रेमी जनसमुदायहरू, यो बेलामा चुनाव आएको छ, भोट सबैले मागिरहेका छौँ। हामीसँग 12वटा दल अहिले भोजपुरमा दर्ता भएको छ, समानुपातिकमा 50-60वटा छ, जसमा हामीले भोट हाल्नुपर्ने, मैले भोट माग्नुपर्ने, मेरो टिमले भोट माग्ने भनेको श्रम संस्कृति पार्टीको अञ्जुलीभरिको माटोमा हो। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले धेरैचोटि भोट पुरानो पार्टीहरूलाई दियौँ। आज पनि मेरो अधुरा कामहरू भन्दै मान्छेहरू डुलिरहेको तपाईँहरूले भेट्नुभयो होला, तर जनताहरूले छोडिरहेको जरा बेगारको रुख जस्तो र धमिराले खाइसकेको खम्बा जस्तो ढल्न मात्र लागिरहेको रुखहरू पनि तपाईँहरूलाई भोट मागिरहेको होला। यो बेलामा म अनुरोध गर्न चाहन्छु, प्रिय हैखरङवासी दाजुभाइ दिदीबहिनीहरू, आमचोकवासी न्यायप्रेमी जनसमुदायहरू, देश विदेशमा रहेर हामीलाई निहालिरहनु भएको, यो मिडिया मार्फत निहालिरहनु भएको, प्रवासमा रहनुभएको सम्पूर्णमा हामी आह्वान गर्न चाहन्छौँ, एकचोटि अञ्जलीभरिको माटोमा भोट दिउँ। हामी श्रमबाट पनि देश निर्माण गर्छौँ। देशलाई हामीले भद्दा बनाउँदैनौँ, हामी छरितो ढङ्गबाट चलाउँछौँ, जसको उद्देश्य भनेको हामी श्रमबाट पनि यो देश निर्माण गर्छौँ भनेर हामी हिँडिरहेका छौँ। आज हर्कवाद निर्माण भएको छ, जसलाई हामी देशव्यापी देश विदेशमा विद्वानहरूले पढिरहनु भएको छ। आज हर्क साम्पाङलाई विभिन्न विद्वानहरूले भनिरहनु भएको छ, यो एकजना माटोबाट स्थापित मान्छे हो, देशलाई माया गर्ने मान्छे हो। हर्क साम्पाङ र हर्क साम्पाङ मात्रै कुनै विदेशीको इसारामा चल्न सक्दैन र प्रधानमन्त्री यो माटोलाई सुहाउँदो भनेर भनिरहेको बेलामा तपाईँहरूको लागि म पनि यो भोजपुरमा काम गर्नको लागि उपस्थित भइरहेको छु। प्रिय आमचोकवासी न्यायप्रेमी जनसमुदायहरू, हामी गफ भन्दा पनि काममा विश्वास गर्छौँ। आज तपाईँहरूकोतिर पनि मुद्दुम पथमार्ग, ग्रेट मुद्दुम पथमार्गको अवधारणाहरू तपाईँको पालिका हुँदै अगाडि बढिरहेको छ। त्यो भनेको के हो? त्यो मुद्दुम पथमार्ग सुरुमा ट्याम्के मयुङदेखि सिलिचुङसम्म हामीले संस्थागत गरेका छौँ। मैले संस्थागत गरेको, म पालिकाको अध्यक्ष हुँदाखेरि धेरै हामीले गोष्ठीहरू, छलफलहरू चलाएर नेपाल सरकारबाट सही गन्तव्यमा पुर्याउने मान्छे धुर्ब राई हो। मान्छेहरूलाई लाग्न सक्छ यो भोट माग्नका लागि विभिन्न कुराहरू गरिरहेको छ, तर आज त सामाजिक सञ्जालमा तपाईँ देख्न सक्नुहुन्छ, मुद्दुम पथमार्ग त विश्वभरिको मान्छेहरूले डुलिरहनु भएको छ। लाखौँ पैसाहरू खर्च गरेर हामीलाई ट्याक्स तिरेर हिँडिरहेको बनाउने मान्छे हो। उज्यालो गाउँपालिका घोषणा गरेको मैले 3 वर्ष गाउँपालिका अध्यक्ष हुँदाखेरि नै मैले तत्कालीन अवस्थामा भनेको थिएँ, मेरो साथीहरू तपाईँहरूकै यहाँ आमचोकको पनि अध्यक्ष हुनुहुन्थ्यो तत्कालीन पनि, अहिले पनि हुनुहुन्छ, तपाईँहरूले यो ठेक्कापट्टामा विश्वास गर्ने हो भने 10 वर्षसम्म पनि तपाईँहरूले उज्यालो गाउँपालिका घोषणा गर्नुहुन्न भनेको थिएँ। भोजपुरको टेम्के मयुङको जनताहरूले 7 करोड बराबरको श्रमदान गर्नुभएको थियो तत्कालीन अवस्थामा। त्यसो भएको हुनाले पनि हर्क साम्पाङसँग मेरो केमिस्ट्री मिलो। हर्क साम्पाङ भ्रष्टाचार गर्नु हुँदैन भन्नुहुन्छ, म पनि मेरो अध्यक्षहरूदेखि कर्मचारीहरूलाई खबरदार भ्रष्टाचार गरेको गन्ध आयो भने म राम्रो मान्ने छुइनँ भन्दै हिँड्ने मान्छे हो। यी चिजहरू मिलेपछि आज हामी तपाईँहरू मिलाई माटोले आशीर्वाद दिएको छ। यो माटो चान्चुने माटो होइन, तपाईँ हामीले फालेको घुरेनको माटो होइन, यो माटो त यो देशको माटो हो, लिपियाधुरा लिपुलेकको माटो हो, कालापानी र चुस्तहरूको माटो हो।
मेची र काली भित्रको माटो हो, जस माटोलाई आज प्रवासमा रहेर सम्झिनेहरूले पनि हाम्रो गाउँघरको माटो सम्झेर यसचोटि आमा अन्जुलीभरिको माटोमा भोट हाल्नुहोस् है, बाबा अन्जुलीभरिको माटोमा भोट हाल्नुहोस् है। यदि तपाईँलाई तपाईँको माटोले हाम्रो माटोले मलाई आशीर्वाद दिएन भने म नफर्किन पनि सक्छु, तपाईँले यदि भोट हाल्नु भएन भने म नफर्किन पनि सक्छु भन्दै बाचा कसमहरू खाँदै हिँडिरहेको हामीले सुनिरहेका छौँ। तपाईँ हैखराङदेखि माथि च्याक्सिलासम्म पुग्नुहोस् अथवा माथि टाढा भाले ढुङ्गाहरूदेखि वैराङहरूसम्म पुग्नुहोस्, चारैतिर आज भोट बदलेर माटो चिन्हमा लाउने भन्दै सल्लाह गरिरहेको गाउँ बस्तीहरू हामी भेटिरहेका छौँ। यो नै हाम्रो सम्पत्ति हो। हाम्रो त सङ्गठन भन्ने छैन होला, तर पनि गाउँ बस्तीमा दिमागमा चुनाव चिन्ह माटो सिकाउन कहिले आउनुहुन्छ भन्दै खोजिरहेको बस्तीहरू भेटेको हुनाले श्रमदाताज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ अध्यक्षको अगाडि, हाम्रो केन्द्रीय अध्यक्षको अगाडि अब 10 दिन 11 दिन बाँकी छ, तपाईँ हामीले भोट लाउन सिकाएनौँ भने हामी हार्न पनि सक्छौँ। त्यसो भएको हुनाले श्रमलाई पूर्ण रूपमा छोडेर महिला दिदीबहिनीहरूले गाउँ बस्तीहरूमा, मेलापातहरूमा, चुलाहरूमा पनि मत लाउनु सिकाउनु हुनेछ, किनभने हामी धेरै निरक्षर आमा बुवाहरूको सन्तान छौँ। यी चिजहरूमा म अनुरोध गर्न चाहन्छु। यो बेलामा तपाईँहरूलाई म भन्न चाहन्छु
कि भोटको लागि भोट मात्रै होइन, भोटको लागि भोट मात्रै होइन, यो देश विकास गर्नका लागि हर्क साम्पाङलाई हामीले प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छौँ। हाम्रो हर्क साम्पाङलाई खालि प्रधानमन्त्री बनाउनको लागि मात्रै हामीले अगाडि सारेका छैनौँ। कि त हर्क साम्पाङ जस्तो देशभक्त कुनैको इसारामा नचल्ने जनताको घर दैलोसम्म पुग्ने, आज कसैको केन्द्रीय अध्यक्ष जनताको घर दैलोमा भोजपुरमा छ भने मैले सुनेको छु, हतुवागढीको साथीहरूले भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङ ल्याउनु भयो, तपाईँलाई मुरी मुरी धन्यवाद छ। केन्द्रीय अध्यक्षले त हाम्रो भूमि टेकेकै छैन आजसम्म। भुइँ मान्छेलाई हामीले प्रधानमन्त्री बनायो भने भोलि पनि तपाईँहरूसँग यहाँ हैखराङतिर आइपुग्न सक्नुहुन्छ। उहाँलाई धेरै केही चाहिँदैन, सुरक्षा चाहिँदैन, केही चाहिँदैन, एक्लै मोटरसाइकलमा हिँड्ने हाम्रो केन्द्रीय अध्यक्ष हो। म पनि त्यस्तै छु, अस्ति पनि आउँदाखेरि म मोटरसाइकलमै आएँ, आज पनि मोटरसाइकलमै छु, होइन त? ल, यो जनताको बचत भइरहेको छ, ताली बजाउनुहोस्। म आउँदाखेरि तपाईँहरूलाई एक कप चिया पनि खुवाउँदिनँ, बरु तपाईँहरूले मलाई खानेकुराहरू दिनुहुन्छ, त्यसको लागि पनि ताली बजाउनुहोस्। ल, अब म हाम्रो केन्द्रीय अध्यक्ष धरानको पूर्व मेयर र हाम्रो चाहिँ अहिले सुनसरी एकको प्रतिनिधि सभाको उम्मेद्वार हर्क साम्पाङ राईज्यूलाई तपाईँहरूलाई छोटो सम्बोधन गरेर हामी बिदा हुन्छौँ, किनभने अझै हाम्रो दुईटा कार्यक्रम छ, बाटो लामो लामो भएको हुनाले म चाहिँ तपाईँहरूको बिचमा बिदा हुन्छु। तपाईँ बोलिसक्नु बित्तिकै तपाईँहरूसँग म भन्छु, हामी बोलिसक्नु बित्तिकै तपाईँहरूलाई हात पनि नमिलाई हात हल्लाउँदै बिदा हुनेछौँ। धन्यवाद। उहाँलाई म आफ्नो भनाइराखिदिन अनुरोध गर्छु।
बोल्दा बोल्दा स्वर सुकेको छ, चर्को चर्को बोल्दा बोल्दा स्वर सुकेको छ। त्यसो भएको कारणले थोरै मात्रै केही कुराहरू राखेर हामी बिदा हुन्छौँ। पहिलोचोटि म यहाँ आएँ, आउने मौका पाएँ, खुसी लाग्यो। थुप्रै महानुभावहरूसँग भेट भइराखेको छ, तपाईँहरूसँग भेट भएको छ। म दुई शब्द जति राख्छु, ध्यान दिएर सुन्नु होला। ल, देश गफले बन्दैन, कामले बन्छ। हर्क साम्पाङ काम गर्ने मान्छे हो। एकछिन है, फेरि म दोहोऱ्याउँछु, देश गफले होइन कामले बन्छ। हर्क साम्पाङ काम गर्ने मान्छे हो। हर्क साम्पाङ यस्तो मान्छे हो जसले विकासका लागि श्रमदान गराएर विश्व रेकर्ड राखेको छ। नेपालमा कोही पनि त्यस्तो छैन। काम गरेर विश्व रेकर्ड राख्ने मान्छे हो हर्क साम्पाङ। यदि त्यो हर्क साम्पाङलाई यो देशको नेतृत्व बनाउने हो भने धुर्ब राईलाई पनि भोट हाल्नुपर्छ है। धुर्ब राईलाई भोट हाल्नुपर्छ। किन भोट हाल्नुपर्छ भने हर्क साम्पाङ एक्लै जितेर देशको नेतृत्व गर्न सक्दैन है। तपाईँले धुर्ब राईलाई यता आउनु त, धुर्बजी यहाँ आउनु, यता बस्नुहोस् हजुर तपाईँहरू, यता यहाँ तपाईँ यता आउनु। हाम्रो धुर्बजीलाई तपाईँहरूले भोट हाल्नु भनेको मलाई भोट हाल्नु हो। राम्रो बुझौँ है। अब यो देशमा थुप्रै थुप्रै चुनावहरू तपाईँले हेरेर आउनुभयो। म धेरै लामो राख्न चाहन्न है, स्वर पनि सुकिरहेको छ, अन्यत्र पनि जानुपर्ने छ। फेरि गफले देश बन्दैन, तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँहरू आफै काम गर्ने मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि म भुलाउन चाहन्न। त्यो फुलमाला पनि एकछिन गरौँ, फुलमाला एकछिन गरौँ, कुरा चाहिँ बरु सुन्नु ल। फुलमाला एकछिन गरौँ, कुरा बरु सुनौँ, कुरा बुझौँ। फुलमाला ठुलो कुरो होइन, म फुलमालामा फेरि लोभिने मान्छे पनि होइन है। राम्रो बुझौँ है, मैले के भन्दैछु भने हर्क साम्पाङ काम गर्ने मान्छे हो। काम गरेरै यो देशमा कसैले विश्व रेकर्ड राखेको छ भने त्यो म मात्रै हो, अरू छैन। अनि हर्क साम्पाङ जस्तो मान्छे यो देशको प्रधानमन्त्री नेतृत्व यो देशको बनोस् भन्ने चाहनुहुन्छ भने धुर्ब राईलाई पनि जिताउनुपर्छ क्या, किनभने म एक्लै जितेर नेतृत्व गर्नु सक्दिनँ है। अब धुर्ब राई कस्तो मान्छे हो त भन्दाखेरि तपाईँहरूकै छोरा, तपाईँहरूकै दाजु, तपाईँहरूकै भाइ, तपाईँहरूकै भतिज, तपाईँहरूकै आफन्त हो। मलाई भन्दा राम्रो तपाईँहरूसँग उहाँको परिचय होला, तपाईँहरूलाई थाहा होला। तर मैले जति सुने बुझेँ, उहाँ चाहिँ कस्तो मान्छे रहेछ भन्दाखेरि एउटा पालिकाको अध्यक्ष चलाएको, कटु लगाएर होइन, एउटा खुकुरी भिरेर बिजुली लान्छु कि लान्छु भनेर तपाईँको गाउँमा बिजुली पुऱ्याएको अरे उहाँले। अचम्म लाग्छ होइन। एउटा सानो पालिका अध्यक्ष भएर त्यत्रो काम गरेको मान्छे, त्यो मुन्दुम ट्रेकदेखि लिएर हरेक कुराहरू पनि उहाँले बनाउनु भएको रहेछ भन्ने कुराहरू सुन्दाखेरि काम गर्ने मान्छे रहेछ भनेर मैले टिकट दिएको है। अनुहार त राम्रो छैन, मेरो जस्तो छ, मेरो भन्दा पनि अलिक कालो देख्छु झन्, मेरो पनि राम्रो छैन, पिच नगरेको तपाईँहरूकै बाटो जस्तो छ गाला पनि होइन। राम्रो बुझौँ है, राम्रो बुझौँ है। तर यति कुरा बुझ्नुहोस्, हर्क साम्पाङ ढाँट्दैन, झुटो बोल्दैन। र म जस्तो मान्छेले धुर्ब राईलाई किन टिकट दियो भन्दा काम गर्ने मान्छे भएकोले टिकट दियो। एउटा पालिकाको अध्यक्ष हुँदा त त्यत्रो ठिकै छ, यो के छैन, त्यत्रो काम गर्यो भने तपाईँहरूले सांसद बनाएर भोलिको दिनमा चाहिँ जिताउनु भयो भने भोलि संस्कृतिले तपाईँको चाहिँ के अरे सरकार गठन गरिरहँदाखेरि होइन, उहाँ त सम्भावित मन्त्री पनि होला है। अब यहाँ परतिर आएँ, एउटा के देखेँ मैले भन्दाखेरि राम्रो बुझौँ है, हुन्छ हुन्छ, यो पानी पनि हुन्छ, यो यसमा नलागौँ न, कुरा चाहिँ सुन्नु न, यस्तो कुराहरूमा भुलिरहनु हुँदैन ल। यहाँ परतिर नरिसाउनु है, फेरि म चाहिँ यस्तो गर्छु। यहाँ परतिर आउँदा एउटा चुवा कि के जति पुल भन्ने रहेछ, त्यो पुल किन बनेन म भनिदिउँ तपाईँहरूलाई, म भनिदिउँ। त्यहाँ दुईवटा कुरा छ, तिनवटा जति कुरा छ। एउटा कुरा त्यो पुल बनाउनु नचाहेर पनि नबनाएको हो, नम्बर एकमा। शेरधन राई नै यो देशको तपाईँको छैन पहिला प्रदेशको मुख्यमन्त्री भन्नुभएको थियो नि होइन, मुख्यमन्त्री भएर उहाँले 3 वर्ष मुख्यमन्त्री चलाउनु भयो। मुख्यमन्त्री भनेको ठुलो मान्छे हो क्या, एउटा पालिका अध्यक्ष भएर बिजुली पुऱ्याउँछ गाउँमा। शेरधन राई मुख्यमन्त्री, प्रदेशको मुख्यमन्त्री भएर उहाँको गाउँमा पिच लानुभयो, अहिले हेरेर जाउँ भनेको जानुभयो, आफ्नो गाउँमा एउटा बाटो पिच पनि पुऱ्याउनु सक्नु भएन। मुख्यमन्त्री भन्ने त ठुलो पद हो, कुरा बुझ्नुभयो नि। त्यो पुल पनि उहाँले के गर्नुभएको रहेछ भन्दाखेरि इस्टर्न देखाएको जस्तो पनि मलाई लाग्यो। इस्टर्न भने के हो भन्ने कुरा बुझ्नुपर्छ, राम्रो बुझौँ। म त झुटो बोल्दिनँ, रुखो रुखो छु तर झुटो बोल्दिनँ। किनभने उहाँले जहाँनिर सुरु गर्नुभएको छ त्यहाँनिरको त्यो नदीको बनोट हेर्नु भएको छ, कोसीको बनोट, त्यहाँ बिचमा गहिरो न गहिरो छ, त्यो ठाउँबाट पुलै बन्दैन। एउटा कुरा, पुल बनाउनको लागि त्यहाँभित्र छ जुन छ नि गहिरो, त्यो गहिरो भन्दा एकदम हाइटेक भन्दा हाई टेक्नोलोजी प्रयोग गर्नुपर्छ। त्यसलाई अलिक मासतिर ल्याउँदाखेरि त तपाईँको भङ्गालो छेक्नुपर्छ पर्दैन, त्यहाँनिर पिलर गाड्दा कसै गाड्ने त, मसान जग्गा र पहिला पहिला म मसान जग्गा र भन्थ्यो नि, भङ्गालो ठुलो हुनुपर्छ क्या। अनि यताको पानी छेकेर त्यहाँनिर चाहिँ त सिमेन्ट लगाएर त्यहाँबाट पिलर बनाएपछि फेरि त्यो सप्तकोशीको पुल तल देख्नु भएको छ कि छैन, रामपुर तर्ने चतरादेखि मासतिरको, त्यहाँ कस्तो छ बनोट थाहा छ, लामो छ नि त फेरि होइन। भीमनगर पुल देख्नु भएको छ कि छैन? छ नि, भीमनगरमा पनि लामो छ क्या, त्यसमा चाहिँ यता छेकेर त्यहाँ गरेर उता फर्काएर यसरी चाहिँ गर्दै जाने हो। त्यहाँनिर प्राविधिक अध्ययन पनि राम्रो भएको छैन, यता कुरो बुझ्नुहोस् है, प्राविधिक अध्ययन राम्रो भएको छैन। उतापट्टि पहरा यतापट्टि पहरा, त्यहाँ गहिरो न गहिरो कोसी, कहाँनिर भङ्गालो छेकेर त्यहाँनिर बिचको पिलर लगाउने, पैसा बर्बाद गर्नुभएछ।
अहिले भन्दै हुनुहुन्छ अरे मलाई जिताएपछि 1 वर्षमा लाउँछु भनेर। कति भयो त यो चक खनेको, जर खनेको पारिपट्टि वारिपट्टि भनेको चाहिँ फेरि 8 वर्ष भयो अरे। दुईटा कुरा छ है त्यहाँ, राम्रो बुझ्नु है, तपाईँले पनि बुझ्नुपर्छ। दुईटा कुरा छ। एउटा कुरा पुल बनाउनै नचाहेको, एकदम धेरै हाइटेक लगाउनु, एकदम हाइटेक भनेको चाहिँ एकदम धेरै उच्च प्रविधि लगाउनुपर्छ क्या त्यहाँ, एउटा कुरा। अर्को कुरा पुल बनाउनै नचाहेको हो है, त्यसले गर्दाखेरि त्यो त साँगो त होइन वारीदेखि पारिपट्टि गर्ने, त्यहाँदेखि मासतिर त्यत्रो ठुल्ठुलो भङ्गालहरू छ त त्यहाँबाट गर्दा हुँदैन थियो। बुद्धि नपुगेपछि त्यस्तो हुन्छ। बुद्धि बिनाको मान्छेलाई नेता बनाएपछि दुःख फेरि पाइन्छ। म त खस्रो मस्रो छु, साँचो सत्य बोल्छु जान्छु, दुःख हामीले नपाउँ। यसपालि म के भन्दैछु भने धुर्ब राईज्यूलाई तपाईँहरूले मत दिनुहोस्। म के अरे प्रत्यक्षमा समानुपातिकमा पनि अन्जुलीमा लिएको माटो छ चुनाव चिन्ह माटो, तपाईँहरूलाई थाहा होला, चुनाव चिन्ह थाहा छ यहाँ सबै संस्कृतिको थाहा छ। त्यो चुनाव चिन्हमा तपाईँहरूले भोट हाल्नुहोस्, हामी बनाउँछौँ त्यो पुल है। हर्क साम्पाङले भनेको विश्वास लाग्छ कि लाग्दैन? कि केपी ओलीले भनेको विश्वास लाग्छ? प्रचण्डले भनेको विश्वास लाग्छ? गगन थापाले भनेको विश्वास लाग्छ त? रवि लामिछानेले, बालेनले भनेको विश्वास लाग्छ? बालेन त तपाईँको गाउँमा आएछ भने मलाई भन्नु न, आयो? आउँदैन, के आउँछ बिचरा। हामी जस्तो दुःख गरेर हिँड्यो भने त बिराम भइहाल्छ। ऊ त चिल्लो एसीमा लिफ्टै त उसको फाल्टो थियो, अरू चढ्नु नपाउने त्यस्तो खालको हो। यता आउनु न भान्जा, अँगालो मार्नुपर्छ। यता आउनु, यहाँ पर बसिरहने, यता बाइकमा चढ्ने भान्जाहरू आउनु नि यहाँ है, आउनु यहाँ, यहाँ सँगै उभिनुपर्छ। युवाले बनाउने हो नि देश त। अब युवाले, म पनि तपाईँहरूको उमेरमा हुँदाखेरि कम त खतरा थिएँ, अहिले त यस्तो खतरा छु, पहिला कस्तो थिएँ होला तपाईँको? तपाईँ कुदेर ऊ डाँडामाथि पुग्थेँ, कुदेर तल झर्थेँ, डाङ्की डाङ्ग उफ्रिन्थेँ, चप्पल नलाई कुर्कुचा यत्रो फुटेर। भन्नुको मतलब है, दुःख गर्ने मान्छे हो है हामी, बुझ्नुहोस् है। एउटा कुरा त हामी भनेको होइन, पहाडमा जन्मे हुर्केको मान्छे हो हर्क साम्पाङ, धुर्ब राई पनि, त्यो चिन्नु है राम्रोसँग। किसानले किसानको दुःख बुझ्छ, हामी किसान हो, तपाईँहरूको दुःख बुझ्छौँ। खुट्टा हल्लाएर बस्ने है, त्यो ठेकदार र साहु महाजनसँग तास खेलेर बस्ने मान्छेलाई जिताएर पठाएर के गर्नुहुन्छ? शेरधनजी यहाँ थुप्रो माइक लिएर कुदिनुहुन्छ अरे हिजो आज भन्ने सुन्छु होइन। उहाँ मुख्यमन्त्री भएपछि कतिचोटि आउनुभयो गाउँमा? कतिचोटि आउनुभयो? एकचोटि आउनुभयो। धुर्ब राई भोलि यहीँ तपाईँहरूसँग बस्छ, म बस्नु त्यहाँ भन्छु। बजार जानुहुन्छ अनि लुगा किनेर ल्याउनुहुन्छ, लुगा चाहिँ दुलो परेको नराम्रो ल्याउनुहुन्छ भन्नु त? राम्रो ल्याउनुहुन्छ नि त। ज्याकेट किन्दा पनि राम्रो किन्नुहुन्छ भने नेता चुन्दा पनि राम्रो चुन्नु नि त तपाईँहरूले होइन। एउटा ज्याकेट चुन्दा चाहिँ तपाईँको 10 दुनियाँ छानेर चुन्ने, तपाईँले पेन्ट किन्दा, टोपी किन्दा, जुत्ता किन्दा भने उहाँ जस्तो मान्छे, हामी जस्तो मान्छे भनेको 5 वर्षसम्म यो देशमा कानुन बनाउने मान्छे हो क्या। हामीलाई चुन्नुहोस् तपाईँहरूले, राम्रो मान्छेलाई चुन्नुहोस्। राम्रो मान्छेलाई चुने पो राम्रो कानुन बन्छ त होइन। नत्र भने त उतापट्टि तपाईँको चाहिँ नि दुई चारवटा रड ठडाउँछ, यतापट्टि दुई चारवटा रड ठडाउँछ होइन, अनि पुल बनाउँछु है भन्छ, उसले प्राविधिक अध्ययन नै गरेको छैन। मैले भनिरहेको छु त्यो प्राविधिक त्रुटि छ त्यहाँ, त्यो गहिरोभित्र कसरी पिलर गाड्छ त शेरधन राईले, कसरी गाड्छ उसले? त्यहाँ मैले अघि नै तपाईँको त्रुटि देखिसकेको छु। भङ्गालो ठुलो फेरो चाहिन्छ, अनि यताको भङ्गालो गाडेर त्यहाँ पिलर गाड्ने, अनि त्यो पानी उता छोडेर यता पिलर गाड्ने, अनि लगाउने हो क्या। खोइ त कुरा बुझेको होइन। अनि त्यति पनि कुरा नबुझेको तपाईँको माथि गएर खुट्टा हल्लाउँदै त्यहाँ पैसा लगाइदियो भनेर खेर फाल्यो त्यहाँ। यदि यो ठाउँमा पुल बनाउने हो भने होइन, यस्ता तपाईँको छैन ठाउँमा संरचनाहरू बनाउने हो भने श्रम संस्कृतिलाई पत्याउनुहोस् तपाईँहरूले। कसैले पैसा दिन्छु भन्दैमा पैसा पक्रेर खाने होइन, होइन। हामी त पैसा दिन सक्दैनौँ, किन सक्दैनौँ भने हामीले देश बेचेको छैन, भ्रष्टाचार गरेको छैन। उहाँले पनि पालिका चलाएको, मैले पनि पालिका चलाएको हो, एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन। भ्रष्टाचार गर्नेले मात्रै पैसा बाँड्छ क्या, त्यसो हो। त्यसो भएको कारणले गर्दाखेरि भ्रष्टाचारीलाई तपाईँहरूले साथ दिनु हुँदैन होइन। राम्रो काम गर्ने मान्छेलाई तपाईँहरूले चुन्नुहोस्, म चाहिँ त्यो भन्छु। यति म भन्न चाहन्छु। स्वर पनि सुकेको छ, धेरै लामो भन्दिनँ।
तपाईँहरूको दाजुभाइ हो होइन, उहाँ तपाईँको चाहिँ घर घुरेनको मान्छे, उहाँ चिन्नुहोस्, चुन्नुहोस् र श्रम संस्कृतिलाई जिताउनुहोस्। म यति भन्न चाहन्छु। नमस्कार छ, जय होस्।